यसरी फेरि तपाईहरु समक्ष म च्यानलमा आएको छु। विशेष के भने हामीले अस्तिको दिन मात्र दार्जिलिङ निवासी, दार्जिलिङ गोल्ड सुपर मार्केट निवासी 34 वर्षीय अमृती थामी बहिनीलाई यहाँ सिलगढीमा अप्रेसन गराउनु नसकेको कारण त्यो बहिनीको हेपाटाइटिस बि पोजिटिभ आयो ब्लड रिपोर्टमा र यहाँ सिलगढीमा त्यो बहिनीको कानको अप्रेसन हुन नसक्दा हामीले पटना पठाएका थियौँ र हिजो बिहान मात्र पटनाको एउटा नर्सिङ होममा उहाँलाई एडमिट गरिएको थियो। अनि आज तपाईहरु सबैको आशीर्वादले, तपाईहरुको सहयोगले त्यो बहिनीको अप्रेसन अघि लगभग 2 बजी होला उहाँको अप्रेसन सक्सेसफुल्ली कम्प्लिट भएको छ। यसमा सम्पूर्ण उहाँलाई सहयोग गर्ने ती सहयोगी हातहरूलाई यसको श्रेय जान्छ। बहिनी अहिले राम्रो भयो, उहाँको अप्रेसन सक्सेस भयो, यसको क्रेडिट सबैलाई जान्छ। र अब 2 दिनपछि त्यो बहिनीलाई भोलि होइन पर्सिको दिन बिहान त्यो हस्पिटलबाट डिस्चार्ज गराउनु पर्छ, किनभने त्यहाँ राख्नु नै फेरि पैसाको खर्च हुन्छ। तसर्थ सम्पूर्णले जतिले पनि यो च्यानल हेरेर बस्नुभएको छ ती महानुभावहरूलाई मेरो विशेष रिक्वेस्ट छ, दुई हात जोडी त्यो बहिनीलाई सहयोग गरिदिउँ। त्यो बहिनीलाई सहयोग गरेर चाँडै हामीले त्यो एमाउन्ट त्यहाँनिर पुर्याइदिनु सक्यौँ भने त्यो बहिनीलाई पर्सिको दिन बिहान डिस्चार्ज गराएर हामी यहाँ लिएर आउनेछौँ। हजुरहरूको सहयोग, हजुरहरूको आशीर्वादले आज अप्रेसन भने प्राय 3 देखि 3.5 घन्टामा त्यो अप्रेसन सक्सेस भएको छ, त्यतिमा कम्प्लिट गरेको छ। त्यसको यो श्रेय तपाईहरुलाई जान्छ र हजुरहरूले त्यो बहिनीलाई नयाँ जीवन दिनमा ठुलो सहयोग गर्नुभएको छ, ठुलो अहम भूमिका हजुरहरूले निभाउनु भएको छ। र अझै पनि बहिनीलाई अर्थको खाँचो छ। लाल बहादुर थामी उहाँको दाजुको अकाउन्ट नम्बर हामीले त्यहाँनिर सेयर गरेका छौँ। त्यसमा हजुरहरूले अलिअलि भए पनि सबैले हेर्नेले सहयोग गरिदिने म विनम्र निवेदन गर्दछु। धन्यवाद।